परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यसलाई प्रयोग गर्नुहोस्। जय मसीह। आज शनिबार डिसेम्बर ८ तारिक मंसिर २२ गते। आजको वचनको खण्ड रहेको छ रोमी १२ः६ पद, जसमा लेखिएको छ, हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदान, क्षमता, सीप, गुणहरू हामी प्रयोग गरौँ। परमेश्वरले तपाईलाई निश्चित सम्बन्धहरू, सीपहरू, अनुभवहरू र विशेषताहरू दिनुभएको छ जसलाई तपाईले उहाँको योजना पूरा गर्नलाई प्रयोग गरेको उहाँ चाहनुहुन्छ। उहाँले सौन्दर्य समारोहबाट एस्तरलाई पर्सियाकी रानी हुनलाई प्रयोग गर्नुभयो र यहूदीहरूको नरसंहारलाई रोक्नुभयो। उहाँले नहेम्याहलाई राजा अर्तासास्तको मद्य टक्रयाउनेहरूका अधिकृतको रूपमा प्रयोग गर्नुभयो जसले यरूशलेम शहरको पर्खाल बनाउने काममा बाजी लगाए। उहाँले दाऊदलाई संगीत बजाउने वरदान दिनुभयो जसले उनलाई इजरायलका राजासम्म पुर्यायो। उहाँले योसेफको कैदको अवस्था र सपनाको अर्थ खोल्न सक्ने क्षमता प्रयोग गर्नुभई दुईवटा राष्ट्रलाई अनिकालबाट बचाउनुभयो। अरूलाई मार्ने तीव्र इच्छा बोकेर हिँडेका टार्सस निवासी पावललाई तीनवटा मिसनरी यात्रा मार्फत सुसमाचार प्रचार गर्न र नयाँ करारको आधा जति पुस्तक लेख्नलाई प्रयोग गर्नुभयो। यदि परमेश्वरले तिनीहरूलाई प्रयोग गर्नुभयो भने उहाँले तपाईलाई पनि प्रयोग गर्नुहुनेछ। उहाँ त्यसो गर्न चाहनुहुन्छ। वास्तवमा उहाँले तपाईभित्र त्यस्ता वरदान र क्षमता वृद्धि गरिरहनु भएको छ जसले तपाईले अहिले नबुझ्नु भएको तरिकाले उहाँको राज्यमा सेवा गर्नेछ। त्यो तपाईलाई परमेश्वरले दिनुभएको खेलकुद खेल्ने क्षमता वा सङ्गीतप्रतिको झुकाव हुन सक्छ जसलाई प्रयोग गरी तपाईले परमेश्वरलाई महिमा दिनुहुनेछ। सायद यो तपाईको सृजनात्मक प्रतिभा हुन सक्छ अथवा यो चाहिँ तपाईको अनौठो व्यक्तित्व वा विशेषता पनि हुन सक्छ। यो चाहिँ तपाईको इमान्दारी साथ काम गर्ने पुरानो नैतिकता मात्र पनि हुन सक्छ। त्यो जेसुकै भए तापनि त्यो चाहिँ परमेश्वरको वरदान हो जसलाई उहाँको निम्ति प्रयोग गर्नुपर्छ। सफलता भनेको तपाईँ जहाँ हुनुहुन्छ र तपाईसँग जे छ त्यसलाई जति सक्दो राम्रो प्रकारले गर्नु हो। त्यो चाहिँ तपाईको परिस्थिति, धन, शक्ति र प्रस्तुत गर्ने ठाउँमा आधारित हुँदैन। यो विगतको अनुभव र भविष्यको सम्भाव्यतामा आधारित हुँदैन। यो चाहिँ हरेक मौकालाई हरेक तरिकाले हरेक दिन सदुपयोग गर्ने काम वा भण्डारेपन हो। त्यसकारण आज तपाईलाई परमेश्वरले जे दिनुभएको छ त्यसलाई प्रयोग गर्नुहोस्। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।